Welcome to my new vlog. फेरि पनि स्वागत छ सबैजनालाई नि। आज चाहिँ एक झोला खल्टु टिपेर दिदीहरूलाई तराईतिर पठाइदिने प्लान छ। खल्टु चाहिँ निक्लिने बेला भइसक्यो कि भेटिँदै भेटिन नजिकहरू। अनि फेरि आज टाढै जाने प्लान छ, पुरा रमाइलो गर्ने खल्टु टिप्ने प्लान छ न। आज खल्टु चाहिँ फाइबर छ नि यस्ता दुई तिनवटा। अनि उठेले उहाँ छ नि मान्छे कहाँ गयो देख्नु, उटो मान्छे झोला बोकेर त्यो झोला नि भरेर आज कस्तै खल्टु टिप्नु प्लान छ कि। अन्तिमसम्म हेर्नु होला न, कति टिपिन्छ, धेरै टिपेछ भने हजुरहरूलाई नि हुन्छ है त। भिडियो स्किप नगर्नु होला, रमाइलो रमाइलो जनावरहरू चराचुरुङ्गीहरू सब देखाउनेछ न, भेट्नेछन् भने यो वन देख्न सक्नुहुन्छ। ए पुरा हामी त्यो त्यता त्यो कता कता गइन्छ गइन्छ आज त पुरा दिनभरि आज पुरा ट्राभल गर्ने हो क्या हामीले। अन्तिमसम्म हेर्नु होला है त। ओके बाई भन्न नमिलेको, अभी तो शुरुआत है, पिक्चर अभी बाकी है, ये तो टेलर है। स्किप नगर्ने होला भिडियोलाई त। सगरमाथाको चुचुरो भन्दा अर्को म यस्तो पहाड चढिरहेको छु। अब म विश्वमा आफ्नो नाम लेखाउन गइरहेको छु। भिडियो स्किप नगर्नु होला त। ओके, मेरो अटोग्राफ लिन आउनु होला।
अच्छा।
यस्तो भिर चढ्ने व्यक्ति अब म नाम लेखाउन गइरहेको छु इतिहासको पानामा। अझै पनि हाम्रो भिरहरूमा बाटोको अभाव छ। सरकारले के हेरिरहेको छ? यो सरकार भएन है, भएन। अब सरकार परिवर्तन हुनु पर्यो। यस्तो अप्ठ्यारो बाटोमा हिँड्ने गराएर विश्व रच्न हिँडेको मान्छे दो बाटोमै फसे, दो बाटोमै फसे। दर्शकबिनहरू, यति बेला हामी प्रत्यक्ष लाइभमा छौँ। हेर्नुहोस्, हाम्रो राष्ट्रिय फुल त होइन तर यति सुन्दर छ। आहा, कस्तो लाग्यो त फुल, वाह। यो देख्नमा मात्र सुन्दर होइन गाइजहरू, हेर्नुहोस् यो त यति शीतलो पानी आउँछ हामीले यस्तो घाम भएको बेलामा पुरै शीतलो पानी दिइराखेको छ कि। यस्तो फुललाई हामीले संरक्षण गर्नुपर्छ र सबैलाई चिनाउन पर्छ। त्यही भएर सक्दो सेयर गर्नु होला। आज त खतरा खतरा देखिनेवाला छ, के के देखिन्छ हजुरहरू देखिहाल्नुहुन्छ न। हामीसँग यस्तो खोला पनि छ, देख्नुभयो। यस्तो लौरोमा नाम राख्नको लागि अहिले हामी हिमाल पहाड तराई केही नभनिकन हामी पहाडमा हिँडिरहेका छौँ। सल्लो सल्ली पिलरको यो चिप्लो सल्लो नभनिकन, ढुङ्गा माटो नभनिकन आफ्नो ज्यानको बाजी लगाएर इतिहासमा हाम्रो नेपालको नाम राख्नको लागि हामी हिमाल चढिरहेका छौँ। हेर्न सक्नुहुन्छ यस्तो पहाडको बाटो, हेर्न सक्नुहुन्छ। यो हाम्रो यति भिरालो जङ्गलमा हामी हिँड्न गइरहेका छौँ। यस्तो भिरालो छ, हेर्नुहोस् एउटा बाँदर गइराखेको छ यहाँ, निकै नै भिरालो जस्तो छ। हेर्नुहोस्, अब हामी यहीँबाट जाने कोसिस गर्छौँ। इतिहासको पाना रच्नु छ, नेपालको नाम राख्नु छ, यस्ता शिखर हामी चढ्नु छ। हेर्न सक्नुहुन्छ बाटो निकै अप्ठ्यारो डरलाग्दो छ, तर हामी निरन्तर प्रयास गरिरहेका छौँ। हिमाल पहाड चढिरहेका छौँ। यस्ता पहाडमा हेर्न सक्नुहुन्छ, उडो हेर्नुहुन्छ भने सिधै गइनेछ। हेर्न सक्नुहुन्छ हाम्रो स्वस्थ हावा, हाम्रो स्वस्थ हाम्रो वन जङ्गल यस्तो भिरालो रहेको छ। नेपाल हाँसेको हेर्न चाहन्छौ, देश विकास भएको हेर्न चाहन्छौ। हिमाल पहाड तराईलाई एक जोडी विश्व हामी चिनाउँछौ, विश्व सामु हाम्रो नेपाललाई चिनाउँछौ। जय गोर्खाली। हेर्नुहोस् हाम्रो हिमालको सौन्दर्यता, आहा भिरालो वन जङ्गल कस्तो लाग्यो त। यति बेला हामी अलि विश्राम गर्ने समयमा आइसकेका छौँ। कस्तो लाग्यो त हजुरको नेपालको सौन्दर्यता? आहा हेर्नुहोस् उतो पहाड पहाड, हाम्रो त्यो पर कालीदेखि महाकालीसम्म, मेची कालीदेखि कहाँसम्म भन्छन्, हामी त्यहीसम्म पुग्ने हो। हामी अहिले कहाँ आइसकेका छौँ हेर्नुहोस् त, यस्तो ओह्रालो छ।
यहाँबाट खसेपछि सिधै उता खोलामा गइन्छ, तर हामी यस्तो रिस्क ल्याएर हिँडिरहेको छौँ। हजुरहरूको सिर्फ एक लाइक, एक कमेन्ट, एक सेयरको लागि हामी यस्तो जोखिममा हिँडिरहेका छौँ। एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयर गरेर नहिचकिचाइदिनु होला। ल यहाँ यस्तो डर लाग्दो बाटो छ, यहाँ आफ्नो ज्यान सम्हाल्न गाह्रो भएको छ। सरकारले के गरिरहेको छ? अझै पनि यस्तो विकसित गाउँमा पनि अझै बाटोघाटो राम्रोसँग बन्न सकेको छैन। यसमा तपाईँहरूले के भन्न चाहनुहुन्छ त? प्लिज आफ्नो कमेन्ट बक्समा आफ्नो कमेन्ट छोड्न नभुल्नु होला है त। हामी गम्भीर बाटोमा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। म धन्नै लोटिसकेँ, धन्नै लोटिसकेँ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यस्तो बाटोको लागि म सरकारलाई अनुरोध गर्दछु कि के हेरेर बसिरहेको छ 4-4 5-5 वर्षसम्म। अब हामी मिसन 84मा यस्तो सरकार चाहिँदैन, राम्रो सरकार ल्याउनु पर्छ भन्दै म अब यहाँबाट हिँडिरहेको छु। सक्दो सेयर गरेर सपोर्ट गरिदिनु होला। हेर्नुहोस्, बाटो छैन, खुट्टा टेक्ने ठाउँ छैन, खुट्टा लगलग कामिरहेको छ। तर हामी वीर गोर्खालीको सन्तान भएर डराउने होइन, यस्तो बाटोमा हिँड्नुपर्छ भन्ने म सबैलाई जनचेतना फैलाउन चाहन्छु। यस्तो पहाडी मार्गमा हामी डुग्रिएको हेर्दा कस्तो लाग्छ? आफ्नो राय सुझाव कमेन्टमा दिन नभुल्नु होला। हामीलाई निकै हतार छ है त। गाइजहरू सुन्नमा आएको छ यहाँ बाघ पाइन्छ अरे, तर हामी डराउन्नौँ। हामीसँग लौरो छ, हतियार छ, पाखुरामा बल छ। त्यस्ता बाघलाई हामी निमाट्न तयार छौँ। तर मुखले मात्रै हो कि साँच्चै आएपछि कता भाग्ने डर हुन्छ।
कौन है ये लोग? कहां से आते हैं?
स्किप नगर्नु होला। बाघ पनि देखाउन सक्छु मैले। यहाँ के के देखिन्छ हजुरहरूले प्रत्यक्ष हेर्नुहुनेछ। प्लिज भिडियोलाई स्किप नगर्नु होला है त। यहाँ चाहिँ अलि अप्ठ्यारो छ। ओ बाटो छैन, या जम्पिङ, त्यो त जम्प गर, म सक्छु कि सक्दैन। जय होस्, यस उर्लिएको छ न हामी त यहाँ। यस्तो रिस्कको बाटोमा हामी हिँड्न गइरहेको छौँ। हेर्नुहोस् कहाँ सजिलो छ र नेपालको बाटो। इतिहासको पानामा नाम लेख्न यति सजिलो हुँदैन, त्यही भएर हामी यस्तो बाटोमा हिँड्न सक्छौँ। हेर्न सक्नुहुन्छ यस्तो भिरको बाटोमा अझै पनि हिँडिरहेका छौँ। निरन्तर घाँटी बसिसक्यो, खुट्टा दुखिसक्यो र पनि अझै हामी निरन्तर हिँडिरहेका छौँ। यो हो नि त असली देशभक्ति भनेको। अहिले हामी पुरो यस्तो ढुङ्गै ढुङ्गामा आएका छौँ दर्शकबिनहरू। माटो ढुङ्गा हामी बालुवा केही नभनिकन यस्तो अप्ठ्यारो बिरालो गिरगिरेमा हामी हिँडिरहेका छौँ। हेर्न सक्नुहुन्छ प्रत्यक्ष यस्तो भिडियो हेर्न पाउने हजुरहरूको भाग्य ठुलै रहेछ। अन्तिमसँग भिडियो हेर्नु होला, स्किप नगर्नु होला, रमाइलो हुन्छ होइन। रमाइलो नभए नि स्किप नगर्नु होला भिडियो चाहिँ। अब चाहिँ खतरा खतरा रमाइलो हुन्छ होइन। हामी चाहिँ एकदम अप्ठ्यारो अप्ठ्यारो बाटोमा यस्तो ढुङ्गा छ, खुट्टा लड्को भने ढुङ्गाले चाप्छ माथिदेखि। हामी चाहिँ सलामकोटबाट तेर्सै जङ्गलै जङ्गल, पहाडै पहाड तरेर यो मस्ती भन्ने ठाउँमा आएका छौँ। मस्तीभन्दा तल मस्तीको ठाउँमा आएका छौँ। अब मस्तीभन्दा पनि माथि माथिको हामी त कता पुग्ने प्लान छ, हेर्न सक्नुहुन्छ। फाइनली गाइजहरू हामी खल्टुको वासस्थानमा आइसक्यौँ, हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो त हेर्नुहोस्, हजुरहरूलाई म प्रत्यक्ष देखाउन गइरहेको छु, मोबाइलमा नि देखियो होला होइन। आहा, यस्तो हावामा यस्तो शीतलतामा खल्टुको बुट्टामा हामी टुप्पामा आइसकेका छौँ। अब हामी खल्टु टिपेर हजुरहरूलाई प्रत्यक्ष देखाउनेछौँ। हेर्नुहोस् यति खल्टु छ, आउनुहोस्, जति नै खल्टु छ मजाले खाएर जानुहोस्। कस्तो लाग्यो त खल्टु? यो सबै खल्टु हो गाइजहरू। खल्टुमा चढेको हो, यो भरियो, हेर्नुहोस् पुरा भरिसक्यो। हामी अब झर्छौँ। यस्तो छ
अब यो पनि पाकिसक्यो गाइस, हेर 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 ट्याप्प लागिसक्यो आफै।
या त्यो बुढा यस्तो हावा लाग्यो, यस्तो रास हावा लाग्छ होइन। हामीलाई चाहिँ डर पनि लाग्छ, हावा नि लाग्छ। ऊ अब त बाघ कराउँथ्यो गाइजहरू, त्यही भएर हामी नचढिकन नझरिकन बसेछौँ होइन। हामी हरेक बुटोमा चढ्छौँ भने ऊ त माथिको टुप्पामा पुग्छौँ। यो चढिसक्यो, अब म चढ्छु। त्यो नतेरी नतेरी खस्यो, यो झुन्ने छ लोटला चाहिँ। ओइ ओ बाह्र, ओ लोतो,
ये क्या हो गया?
ओ लोतो, ओ लोतो, हेर्न सक्नुहुन्छ यो त कुकुरलाई हेर्छ, त्यस्तो नचर भनेको होइन, केही त भएन।
देखा आपने लापरवाही का नतीजा है।
फाइनल्ली गाइजहरू हामी जुन मिसनले घरबाट हिँडेको थियौँ, कुन जोसले हिँडेको थियौँ, आज त्यो सपना चकनाचुर, खल्टु पाइएन। खल्टु टिपेर काका पठाउने योजना थियो, दिदीहरूलाई दिने योजना, पठाइदिने योजना थियो, सारा योजना चकनाचुर भएको छ गाइजहरू।
अलिअलि भएको एनर्जी नि पुरै लस भइसक्यो। त्यस्तो भिरै भिरबाट आउँदा पनि अब खल्टुको बुट्टा त टन्नै छ, तर अहिले यतातिर चाहिँ घामै नलाग्दो रहेछ, खल्टु नै पाकेको छैन। लास्टै दुःख लाग्यो। उता हाम्रो घरतिर खल्टु निसेर हामी यता जङ्गलतिर आएको थियौँ, तर यता चाहिँ पाक्ने सिजनै भएर हुन्छ कि घाम पनि राम्रोसँग नलाग्ने, चिसो हावा मात्रै चल्ने। जुन मिसनले आएको थियौँ त्यो मिसन आज हार्ट ब्रेक भएको छ होइन, आज दिल टुटिरहेको छ, म केही बोल्नै सकेको छैन। गाइस म लाली गुराँसको बुट्टामा आइपुगेँ।
तेरा तो गेम बजाना पड़ेगा।
नेपालको राष्ट्रिय फुल लाली गुराँस चाहिँ फुल्यो बनैमा, लाली गुराँस सबैको हात हातमा। खल्टु भेट्न दुःख लागेको छ। यस्तो भिडमा हामी यस्तो हिँडिरहेको छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यही भएर हामी यस्तो डुब्नु परेको। मेरो बाल बढेछ होला, अब सर स्कुल खुलेपछि गाली गर्ने हो। अब बाल काट्न चाहिन्छ बुद्धि बानी भने लास्टै काम नपाएको मान्छे जस्तो डुब्यो गाइजहरू। आफ्नो जिन्दगी देखेर नि वाक्क लागिसक्यो। दिनभरिमा न खल्टु टिप्को न केही गर्नु, यतामा ढुलेको ढुले यहाँ। गाइजहरू आज खल्टु टिप्ने क्रममा कहाँ कहाँ पुगियो, कहाँ कहाँ के के गरियो होइन, तर लास्टमा खल्टु पाक्दै पाकेर हुन्छ कि। तर म अझै पनि हार मानेर र एउटा बुट्टामा चढेको थिएँ। लगभग मैले आधी प्लास्टिक चाहिँ मैले यो खल्टीबाट टिपेको छु होइन, कति टिप्छु अहिले लास्टमा देखाउने छु होइन। यसबाट पनि मैले के सिकेँ भनेपछि जति असफल भए पनि प्रयास गर्न चाहिँ छाड्नु हुँदैन। यदि मैले अब टिप्न उठ्न उठ्न गएर अब हार मानेर घर फर्केको भए भए होइन, कहाँ यत्रो खल्टु टिप्न सक्दैन। हेर्नुहोस् पुरै लतरम्मै झपक्कै फल्यो, तर यसमा पाकेको पनि रहेछ कि, किनकि यसमा पुरै घाम पर्ने रहेछ, यसमा चाहिँ हरियो पाकेछ, म देखाउँछु होइन। तर मान्छे मान्छे हो, असफल भइहाल्छ होइन। असफल भएपछि नि हार मान्नु हुँदैन, आफ्नो बेस आफ्नो मेहनत अगाडि प्रयास गरिरहनुपर्छ भन्ने यस खल्तीले पनि मलाई धेरै कुरा सिकायो। हेर्न सक्नुहुन्छ म यो भ्लग बनाउने क्रममा हेर्नुहोस् मैले यहाँ भर्खरै 6-7वटा गेरा मैले यही भेटाइसकेँ भनेपछि यहाँ अब धेरै फलेछ। म अब टिपेर फुल भिडियो म देखाउने छु, फुल कति टिपेँ म। यत्र बेला जम्मा एउटा टिपेको थिएन, हामी कहाँ कहाँ डुल्यौँ, कहाँ कहाँ के के गऱ्यौँ होइन, लाली गुराँसहरू टिप्यौँ, तर खल्ती भेटाउन सकेको थिएनौँ, तर यहाँ भेटेको छ, म देखाउनेवाला छु है त। फाइनल्ली मैले चाहिँ अब आफ्नो मिसन पुरा गरेको छु होइन। दिदीहरूलाई, अङ्कलहरूलाई, दाईहरूलाई, भाइहरूलाई सबैजनालाई खल्टु टिपेँ, एक फाइबरको एक फाइबर टिपेर भ्याइदिएको छु। आज एउटाको दुख पनि लाग्यो अनि खुसी पनि भएँ। दुख कसरी भन्दाखेरि जब एक घन्टामा हुने काम भन्छन् नि, नजिकको तीर्थ हेला भने चाहिँ नजिककोलाई हेला गरेर कहाँ कहाँ पुग्यो मस्ती उडी। हामी घरबाट म र काशीराम भन्ने मेरो भाइ घरबाट 10 बजे हिँडेको र अहिले हेर्दाखेरि 3 बजिसक्यो कि, 10 11 12 1 2 3 4 3 भनेपछि 5 घन्टा त्यसै गयो कि। अब म अब पहिल्यै अब बुद्धि पुऱ्याएर अब नजिकमै टिपौँ न भनेर यो धेरै भनेको 1 घन्टामा हामी घरै पुगिन्थ्यो होइन। तर नजिकको तीर्थ हेला भने चाहिँ कहाँ कहाँ गइयो होइन, अब के के भयो, अब यत्रो टाइम मात्रै वेस्ट भयो। तर काशीराम चाहिँ अघि नै गयो, भेटाउँदै भेटाइएन खल्टु, होपलेस भएर त अघि नै गयो। तर मैले चाहिँ हार मानेको थिएन कि। गाइजहरू नसोचेको कुरा पुरा भएको छ होइन, मैले सोचेको नि थिएन होला यस्तो हुन्छ भनेर। म घरदेखि 10 बजे निस्केको, म र काशीराम 4 घन्टासम्म पुरै जङ्गलमा खोज्यौँ कि नजिकको अब के पाक्यो होला भनेर वास्तै नगरिकन। तर 4 घन्टासम्म एउटा बुट्टामा एउटा दुइटा मात्रै भेट्थ्यौँ, त्यो हामीले खान्थ्यौँ होइन, भेट्टिँदै भेट्थेन। लास्टमा हार मानेर हामी घरै फर्केथ्यौँ। घर फर्किने क्रममा एउटा बुटो मैले देखेँ, चढाउन त भनेको अब भाइले मानेन, भाइ काशीराम चाहिँ घर गयो। तर चाहिँ मैले हार मानेको थिएन कि, मलाई जसरी नै पछाउन थियो भन्ने मनमा लागेको थियो। तर यो बुट्टामा चढ्छु, अब कति बुट्टामा चढ्नु, जब एउटा बुट्टामा चढ्यो के हुन्छ भनेर चढेँ। हेर्नुहोस् त्यसको रिजल्ट परिणाम। त्यही भएर हार चाहिँ मान्नु हुँदैन, हार चाहिँ खानु हुँदैन। जति जबसम्म आफ्नो लक्ष्य प्राप्त गरिँदैन तबसम्म हार खानु हुँदैन भन्ने मैले आज आफै भोगेको छु। हेर्नुहोस् यत्रो दुई पुरै भर्दैछ कि नसोचेको भन्छ। त्यो हेरेर सबैजनालाई सपोर्ट गरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ अब मेरो घर पनि आइपुगिसकेँ, अब नेक्स्ट भिडियोमा भेटौँला भन्दै म यहाँबाट छुट्टिन्छु। हस्त बाई। फाइनल्ली गाइस हामी चाहिँ दिनभरिको मेहनत लगेर अब बुटोल हिँडिएको छ होइन। हेर्नुहोस् यता, यो गाडी हो हाम्रो बस।
नहीं, मैं नहीं मानता।